धेरै राम्रो खेल्दो रहेछ विपिन है।
होइन, तपाईँहरू दुईजनाले राम्रो, तपाईँहरूले फुटबल पनि खेल्नुहुन्न।
त्यसो भन्नु
उहाँ बोलेको मैले सुनिनँ।
होइन, भस्मेले बोले जस्तो लागिरहेको थियो त्यहाँ।
उहाँले होइन होइन, उहाँले के
कति जित्ने हो योभन्दा कति जित्ने?
कति जित्नु हो?
करोडपति नै बन्द गरिदिने, मिल्दैन नि त्यो।
सबै लगेर
को नायिका त हुनुहुन्न नि त देशमा, स्वदेशमा हुनुहुन्न उहाँ।
विदेशमा हुनु।
नायिका यत्रो ज्यान लिएर आएको छु, देख्दै देख्दैन नि।
नायिका उहाँ विकासे नायिका उहाँ हुनुहुन्छ आइरहनु भएको।
राम्रो मान्छे कोही छ इन्डस्ट्रीमा? पहिला देखाउनु त। कुरै नगरौँ, खादी खादी भरेर त यत्रो ज्यान बनाएको। कसो भन्ठाने होला, सब ट्यालेन्ट हो।
ट्यालेन्ट हो।
तर मैले के गरिरहेको थिएँ नि, देब्रे मात्रै हात हल्लाइरहेको थिएँ कि, मैले खासै दाहिने हो कि देब्रे यसो यसो गरिरहेको थिएँ, देख्नुभयो कि? शीघ्र स्वास्थ्य लाभको कामना भन्छु, किनभने उहाँ अहिले त अलिक हेल्थमा सुधार आयो जस्तो लागेको छ मलाई।
ठिकै छ।
यसो विचार गर्दाखेरि, किनभने मैले त्यो प्रयोग त गरेँ हो, विपिनले जित्छ र म सबै लुट्छु भन्ने यहाँ पनि हामीले गरेको, हक अधिकार बराबरी छ है भनेर भनेको छु होइन।
अहिले धेरै सुधार आएको जस्तो छ। के डायलग भन्नुपर्ने हो तपाईँहरूलाई? थाहा त छ र काम छैन तपाईँहरूको, खालि डायलग डायलग डायलग। के गर्नु खोज्नुभयो? म फणिन्द्र तिमसेनलाई चिन्नु भएको छैन क्या हो?
www.majjakotv.com रमाइलो छ।
एकदम रमाइलो भयो, एकदमै मजा आयो होइन। अब धेरै पछि यस्तो क्विजहरू चाहिँ बच्चै बेलामा मात्रै अनुभव थियो, तर आज चाहिँ रमाइलो भयो है त।
बहुत रमाइलो भयो, धेरै राम्रो खेल्दो रहेछ विपिन है।
मलाई चाहिँ एकदम
होइन, तपाईँहरू दुईजनाले राम्रो खेल्नु भयो।
तर
होइन दाइ र मेरो त्यो कोअर्डिनेसन मिलेको हो, त्यसो भन्नु हो।
यत्तिको राम्रो तपाईँहरूले फुटबल पनि खेल्नुहुन्न।
डर चाहिँ हुँदो रहेछ, तर जाने बेलामा मलाई त्यहाँ बसिसकेपछि कुनै डर थिएन, मात्रै प्रश्नहरूले हरिहरि कन्फ्युज बनाउँथ्यो। दुई चारवटा प्रश्न थियो, अलिकति अप्ठ्यारो खालको, भनेको घुमौरो होइन, त्यसले चाहिँ अलिअलि कन्फ्युज बनाउँदो रहेछ कि। जस्तो अब कतिवटा बार हुन्छ भने जस्तो नसोधेर होइन, होइन
त्यो त के होइन, तपाईँको खाता नम्बर कति रे जम्मा गरिदिन्छु भनेर त भइहाल्यो नि। सजिलो सजिलो सोध्नुभन्दा त होइन।
त्यो रहेछ। अनि अब
त्यो त हो त, अनि खाता नम्बर कति रे भन्ने त भइहाल्यो नि होइन? ठिक हो।
त्यो पनि मलाई कण्ठ हुँदैन नि
यता आउन पनि पर्दैन
त्यो त
होइन,
भनेर
खाता नम्बरै आउँदैन कसैले, कसैको कहाँ आउँछ र, यादै छैन,
त्यो मलाई त्यो मेरो खाता नम्बर यति हो, तपाईँलाई ल 10 करोड हालिदिन्छु भन्दा अहिले पनि आउँदैन मलाई, कण्ठ
आउँदैन नि।
होइन, त्यो त एउटा लाइफ लाइन युज गरेपछि आइहाल्यो नि। कति
घरमा
एउटा लाइफ लाइन घरमा फोन गरेपछि आइहाल्छ नि त्यो नम्बर त
त्यो पनि 30 सेकेन्डमा कहाँ आउँछ त, 30 सेकेन्डमा
आउँदैन नि त्यो
आउँदैन।
आउँदैन
12 15वटा डिजिट हुन्छ
30 सेकेन्डमा आउँदैन नि, हाम्रो रामलोनी सरले धोका दिनुभएको होइन त?
बिचरा कोसिस अब उहाँलाई टाइम पुगेन।
होइन। तर मैले एउटा लाइफ लाइन चाहिँ मैले उहाँको चाहिँ आवाज साँच्चै सुनिनँ, म कन्फ्युज भएँ, उहाँ बोलेको मैले सुनिनँ।
होइन, भस्मेले बोले जस्तो लागिरहेको थियो त्यहाँ।
उहाँले होइन होइन, उहाँले के भन्नुभएको थियो, म पनि यसमा कन्फ्युज भएँ भन्नुभएको थियो।
ए
हो, त्यो
होइन,
हो,
होइन,
मलाई थाहा भएन भन्नुभयो।
त्यो बाहिर आएको चाहिँ होला,
भयो,
होइन, हामीले समग्रमा
मलाई यो कुरा थाहा भएन, मलाई नि यसमा चाहिँ यो अलिकति कन्फर्म भएन
कन्फर्म भएन भने
कन्फर्म भएन भन्नुभयो।
भन्नुभयो। अनिखेर त्यो भनेपछि
तर उहाँलाई धेरै धेरै धन्यवाद।
समग्रमा यहाँ हामी जित्न आएको भन्दा भन्दा पनि खेल्न आएको,
भन्दा पनि
खेल्न आएको हो नि त, हामीले जित्ने
खेल्नेमा अब
तर हामी जित्यौँ नि त,
उद्देश्यले भन्दा पनि
जति त्यही त
त्यत्रो जित्यौँ पैसा चाहिँ भन्न
जिते, त्यो नजिते
होइन, त्यसलाई पहिलो
नपाइने।
हामीले जित्यो,
प्राथमिकतामा राखेनौँ हामीले,
योभन्दा त कति जित्ने हो, योभन्दा कति जित्ने?
कति जित्नु हो?
अनि
करोडपति नै बन्द गरिदिने, मिल्दैन नि त्यो।
सबै लगेर
होइन, उहाँहरूलाई त के भने अब यो उहाँहरू त 2 करोड 80 लाखको गेम खेलिरहेको मान्छे, करोडको त के भयो र होइन, ठुलो कुरै होइन।
हजुर मलाई हजुर
करोडपतिमा आउनु अगाडि कुनै क्वेसनबारे प्रिपेयर हुनुहुन्थ्यो हजुर?
म थिइनँ, किनभने प्रश्नहरू त थुप्रै हुन्छन्। म किनभने
कति चाहिँ तयारी गर्ने?
के को चाहिँ गर्ने?
होइन यो किनभने मैले जीवनमा एकदमै कम्ती एक्जामहरू दिएको छु अलिक ठुलो भएपछि, किन त्यो उत्तर दिनुपर्छ एक्जाममा गएपछि, उत्तर दिनु थालिसकेपछि कि फेल भइन्छ कि पास भइन्छ, त पास भयो भने त खुसी भइल, फेल भयो भने त झन् साह्रो चिन्ता बढ्छ। त्यस कारणले बरु प्रश्नहरू मात्रै सुन्ने, उत्तर चाहिँ नदिने होइन, सुन्ने।
प्रश्न सुन्ने मात्रै,
सजिलो।
विधाको क्वेसन भइदियोस् जस्तो लागेको।
मलाई त हेर्नुहोस् यति बेला फर्केर जाँदाखेरि त जुनसुकै हिसाबको जुनसुकै विधाको नि गाह्रै हो।
आउने आउने खालको होइन।
तपाईँलाई त्यो आउँछ भने आयो भने आउँछ भन्ने खालको।
विधा त गाह्रै हो। जस्तो अब एउटा क्रिकेटको पनि आएको थियो, पछिल्लो समय मैले क्रिकेट पनि खेलेँ। क्रिकेट भनेको यसो च्यारिटी, क्रिकेट प्लेयरहरूसँग नजिक पनि गफगाफ पनि भएँ, तर त्यसले नै अलिक यसो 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 रिङ्गायो।
तर हामीले मिलायौँ।
मिलायौँ।
रवि लागेको थियो हट सिटमा बस्नु जस्तो।
यस्तो गर्मी थियो कि भित्र लाइटले बस्नै नपरे जस्तो, यसै त हट सिट होइन, त्यहाँ माथि त्यहाँको वातावरण।
हो, त्यसमाथि झन् साह्रो मलाई त झन् साह्रो क्यारेक्टरको कस्ट्युम एउटा जम्पर हुडी, बाहिरबाट ज्याकेट, त्यसलाई चाहिँ के गरेँ भने माथि काँधमा हालेर गइदिएँ मेरो पालो।
भित्रबाट हुड त्यो
अनि त्यो अब हेर्नु उनीहरूले चाहिँ कति स्वभाव बिनाको भन्नु होला, तर अब त्यो गर्मीको कारणले नि मेरो क्यारेक्टरलाई पनि फिट हुन्छ।
होइन, हाम्रो चाहिँ अब त्यो क्यारेक्टरमा थियो होइन। अब हामी त्यसरी पनि राजेश दाइसँग त्यो ऊ पनि होइन, हामी चाहिँ अब खास उद्देश्य हाम्रो जात्रालाई केही प्रमोसन
प्रमोसन गर्ने हो,
दम पुगोस्, दम पुगोस्, दम
हुन्छ, दम
र
पुगोस्।
अनि श्वेताश्री फाउन्डेसनलाई पनि हेल्प हुन्छ।
पनि केही होस् भनेर मात्रै हो होइन।
तर यो रकमले त्यत्रो त केही नहोला, तर यसले अरू सबैलाई एक किसिमको आह्वान पनि त गर्छ नि।
हाम्रो एउटा
जति 1 करोडै उठाउँदाखेरि पनि त्यहाँ त धेरै ठुलो ठुलो पैसा गइदियो।
हाम्रो उद्देश्यप्रति पनि बुझियो नि त दाइ होइन। हामीले जति भए पनि श्वेता फाउन्डेसनलाई नै गर्ने कुरा गरेको थियौँ होइन।
अनि फेरि त्यहाँमा हामी जति जितेका छौँ त्यसमा थपेर अझै थपेर दिने सल्लाह पनि भएको छ हाम्रो, किनभने त्यो एकदमै पुण्य काम गर्नुभएको छ उहाँले। जति अरू अरू प्रोजेक्टको अरूको जस्तो हल्ला नभए पनि उहाँले गर्नुभएको पुण्य चाहिँ अरूको भन्दा कम छैन। त्यो भएर हामीहरूले उहाँको त्यो पुण्य काममा अलिकति भए पनि हात बढाउन पायो भने हामीलाई पनि यो एउटा बहाना मिल्यो, त्यही छ।
जात्रै जात्रा टिम साँच्चै नै ट्यालेन्ट हुनुहुन्छ होइन, सबैले यति धेरै माइन लगाएर दिनुभयो, अझ विशेष गरी दिदीले धेरै मिलाउनु भयो। नायिका चाहिँ के ट्यालेन्ट नभएर नआउनु भएको हो?
को नायिका त हुनुहुन्न नि त देशमा, स्वदेशमा हुनुहुन्न उहाँ।
नायिका
स्वदेशमा हुनुहुन्छ।
आउनुभएको एउटा नायिकालाई राखिएन नि।
नायिका यत्रो ज्यान लिएर आएको छु, देख्दै देख्दैन नि।
नायिका उहाँ विकासे नायिका उहाँ हुनुहुन्छ, आइरहनु भएको।
राम्री मान्छे कोही छ इन्डस्ट्रीमा? पहिला देखाउनु त। ल हेर्नु त, सिधै सिधै यिनीहरूले
यसै हट हुनुहुन्छ, हट सिटमा किन राख्ने, झन् डबल हट होला भनेर।
किन राखेन झन् उम्लिनुहुन्छ भन्ने
उहाँ झन् ट्यालेन्ट हुनुहुन्थ्यो होला नि त। उहाँ झन्।
ट्यालेन्टको त कुरै नगरौँ, खाँदी खाँदी भरेर त यत्रो ज्यान बनाएको। कसो भन्ठाने होला, सब ट्यालेन्ट हो।
ट्यालेन्ट हो, राष्ट्रले नचिनेर मात्रै हो।
दिदीको
नचिनेर पो त।
अगाडि सबै नायिकाहरू ओझेलमा, किनभने अगाडिबाट छेकिदिनुहुन्छ।
हजुर, रमाइलो लाग्यो। वास्तवमा त्यो हट सिटमा चाहिँ बस्ने म थिएँ, तर फेरि अब केबिसी टिमले चाहिँ नि राजारामजी प्लिज नबसिदिनुहोस्, हामीलाई धेरै घाटा हुन्छ भनेर धेरै अनुरोध गर्नुभयो।
वास्तवमा चाहिँ
अनि म चाहिँ ब्याक सिटमा बसेँ, तर बाहिर बसेर हेर्दै रमाइलो।
भाइहरूलाई चान्स दिएँ।
तर दाइ एउटा कुरो तपाईँले पनि ख्याल गर्नु भएन होला, मैले पनि खास चाहिँ योभन्दा धेरै नै पैसा जितिन्थ्यो कि, तर मैले के गरिरहेको थिएँ नि, देब्रे मात्रै हात हल्लाइरहेको थिएँ कि, मैले त खास चाहिँ दाइ नै हो कि, देब्रे यसो यसो गरिरहेको थिएँ, देख्नुभयो कि?
त्यो भएर हजुर
प्रदीपजी, अब यो जित्नु भएको रकम के गर्नुहुन्छ?
होइन, हामीले अघि पनि त्यहाँ भनिसक्यौँ, हामीले चाहिँ यो श्वेताश्री फाउन्डेसनमा चाहिँ दिने भनेर नै गेम गरेका थियौँ होइन।
माझी बस्ती बनिरहेछ नि,
हामीले जे जति दियौँ त्यो त भइहाल्छ, त्यसमा पनि हामी अझ थपेर एउटा चाहिँ उहाँहरूलाई पनि केही, अब त्यो रकमले केही हुने त होइन, तैपनि एउटा चाहिँ हामीले त्यसको सुरुवात चाहिँ सहकार्यको सुरुवात चाहिँ एउटा गर्दैछौँ।
सहकार्य भन्ने
हामी मार्फत अरू धेरै सहयोगी हातहरू पनि आउनु होला भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ त्योबाट।
उहाँ आफै पनि बिरामी हुनुहुन्छ भनेर अपरेसन गरेको फोटोहरू सोसियल मिडिया आइरहेको थियो, के भन्नु?
हजुर हजुर, उहाँ सुनिरहेको छौँ यो समाचार, हामी उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्छौँ, किनभने उहाँ अहिले त अलिक हेल्थमा सुधार आयो जस्तो लागेको छ मलाई यसो विचार गर्दाखेरि,
ठिकै छ।
अहिले धेरै सुधार आएको जस्तो छ।
किनभने
असाध्यै एकदमै आँटिलो चाहिँ महिला लाग्छ उहाँ, किनभने त्यत्रो घटनाहरू उहाँमाथि घट्यो, त्यही पनि उहाँ यति लागिराख्नु भएको छ कि होइन, त्यत्रो एउटा महिला भएर त्यत्रो सिङ्गो एउटा बस्ती बसाउनु भनेको चान्चुने कुरै होइन क्या।
हो
त्यो एउटा घर चलाउन त कति गाह्रो हुन्छ होइन
होइन, त्यो
त्यो पनि बिना सहयोग हल्ला नगरिकन
हाम्रो, होइन
त्यस्तो हो, महिला भएर पनि
एक किसिमले महिला भएर पनि नभने भए हुन्थ्यो, महिलाले नै बसाउने हो बस्ती घर
चाहिँ भन्दा पनि होइन भएर त्यो चाहिँ हो,
होइन होइन
बनाउने भन्ने होइन।
तर के भन्छ भने हाम्रो जस्तो एक किसिमको यो हामीले चाहिँ मानसिक हाम्रो सोसाइटीको मानसिकताको कुरा गरेको, त्यो हिसाबले त झन् कमजोर हुनुपर्ने नि, तर त्यो सोसाइटीलाई पनि उहाँले जित्नु भएको छ होइन, मतलब आँटले हो त्यो त्यसको लागि चाहिँ उहाँलाई एकदमै हामीले के भन्छ मनैदेखि सलाम गर्नुपर्छ।
हाम्रो सोसाइटीले के हाम्रो माने हो त्यसको कुरा गरे हो, सोसाइटीलाई नै च्यालेन्ज गरे हो क्या उहाँले त्यो होइन, त्यो गर्नुपर्छ। र उहाँको आँट चाहिँ सम्पूर्ण नेपाली महिलाहरूमा सरोस् के,
महिला मात्रै होइन, सम्पूर्ण नेपालीमा
मानिसमा
नेपालीमा होइन भने हाम्रो सोच जुन छ नि।
हजुर,
हामीले एकदमै साँच्चीकै पुरुषको सोच बोलिरहेछौँ होइन, यति बेला हो होइन, सत्य कुरा।
हो
किनकि म महिला एक्लै छु नि त।
तपाईँ एक्लै भए पनि सबैको प्रतिनिधित्व गर्नुभएको छ।
त्योभन्दा प्रतिनिधित्व अब ज्यानले नै गरेको छ होइन, बेला बेलामा यसो भाइहरूसँग पनि गर्छु। तर होइन, जति श्वेताजीले जुन हिम्मतले जुन काम गर्नुभएको छ त्यो एकदम कमै व्यक्तिहरूले गर्न सक्छ, चाहे महिला होस् चाहे पुरुष होस् होइन। यो अवस्थामा जुन मेन्टल स्थितिमा उहाँ हुनुहुन्छ र पनि उहाँले यत्रो हिम्मत देखाउनु भयो भने चाहिँ हामीले त्यसमा चाहे व्यक्तिगत होस्, चाहे जात्राको टिमले होस् या कुनै पनि एउटा संस्थाले होस्, सानो सहयोग मात्रै गर्नु भनेको पनि आफूमा एउटा पुण्य कमाउनु हो, मलाई चाहिँ त्यो लाग्छ होइन।
तपाईँको अभिनय प्राय स्ट्रङ खालकै देखाइन्छ सिरियलदेखि लिएर जुनसुकै पार्टमा पनि। जात्रै जात्रामा चाहिँ कस्तो खाले रोलमा हुनुहुन्छ?
डबल स्ट्रङ
स्ट्रङ हुनुहुन्छ या मायालु?
अब म चाहिँ मैले भने नि अलिकति स्विट एन्ड सावर
सावर
Sweet and
छु होइन। अब त्यो सबै सम्पूर्ण चिज हेर्न त
फिल्म
यहाँ कुरा भइसक्यो।
सम्पूर्ण चिज त छैन,
सम्पूर्ण
जति ठाउँमा आउँछु त्यो पनि एकदम।
अंशुको क्यारेक्टर त सोध्ने भयो एकदम स्ट्रङ छ, लोग्नेलाई पिट्या पिट्यै छ।
त्योभन्दा कति स्ट्रङ फेरि दुई दुईवटा लोग्नेलाई।
होइन, यो चाहिँ यति हो कि मैले अहिलेसम्म जति पनि सिरियलहरू गरेँ होइन, र जो जो मेरो पार्टनरमा खेल्नु भएको छ उहाँहरूले सबैले मेरो कुटाइ खाने सौभाग्य पाउनु भएको छ। त्यो चाहिँ
मैले चाहिँ खाएको छैन कुटाइ।
यसमा उहाँ अलिक लास्टमा पार्टनर बन्नुभयो, जात्रा जात्रा 3मा पक्का पनि उहाँ सुरु हुन्छ।
म चाहिँ जोगिएको छु। यहाँ चाहिँ कुटाइ खानु परेन अहिले।
फिल्ममा त एकदमै डन हुनुभएको छ होइन, करोडपतिमा आइपुग्दाखेरि त्यो नै कतिको लागु गर्नुभयो? मैले नै जित्छु, मैले नै बटुल्छु भन्ने कतिको आशावादी हुनुहुन्थ्यो सुरुमा आउँदा?
होइन, मैले प्रयोग त गरेँ हो, विपिनले जित्छ र म सबै लुट्छु भन्ने यहाँ पनि हामीले गरेको, हक अधिकार बराबरी छ है भनेर भनेको छु होइन। यो रकम जति जितेका छौँ यो पनि हाम्रो 50-50 हो होइन। त्यो भनेको अनि हामीको यता मैले अरू यता भाग लाउनु पऱ्यो, तिमीले उता लाउनु पर्छ होइन, बाँकी हामी यसरी गर्ने हो, त्यो छ।
भाग लाउने बेला सोध्नु पर्दैन विपिनजी?
हजुर,
सोध्नु पर्दैन दादा।
कसलाई सोध्ने हो?
बोलाउँदै हुनुहुन्थ्यो।
आफ्नो चाहिँ नि उ गऱ्यो त्यो त त्यति यसो रिसाउँछन् भनेर मुखमा मात्रै भन्छ,
आफै लिने हो नि।
कहाँ मिसाउँछ?
बाघ बनाएर।
ओके, अन्त्यमा छौँ, फिल्मको बारेमा के भनिदिनुहोस्।
फिल्म अब यही गतेदेखि चल्दैछ।
जेठ 3
यो रङ्गिन चलचित्र हो।
कुमारी पछि
यसलाई यो फिल्ममा यसलाई चलचित्र पनि भन्छ नेपालीमा, किन यसमा भएको पात्र सबै चलेको छ, कोही नाचेको छ, कोही गएको छ, कोही दौडेको छ, कोही भागेको छ, सबै चल्या भएर यो चलचित्र यसको नाम भएको छ होइन।
चल्छ पनि,
चल्छ पनि। अरू त सबै फिल्म हेरेपछि थाहा भइहाल्छ।
त्यही हो, अब जेठ 3 गतेदेखि चाहिँ यो हाम्रो टिमको चलचित्र आउँदैछ। यति रमाइलो टिम थियो हाम्रो, जुन चाहिँ सुटिङमा पनि भएको थियो, स्क्रिप्टमा रमाइलो थियो, सुटिङमा रमाइलो भएको थियो र फिल्म पनि रमाइलो हुन्छ भन्ने आश राखेका छौँ र त्यही अनुसार ट्रेलरहरूलाई पनि रमाइलोकै रूपमा स्वीकार्नु भएको छ। जेठ 3 गते आइदिनु होला, हेरिदिनु होला पनि नभनौँ होइन, अब धेरै रिक्वेस्ट पनि नगरौँ, किनभनेदेखि तपाईँहरूलाई चाहिँ आकर्षित गरेको छ कि छैन हाम्रो चिजहरूले, तपाईँहरूलाई साँच्चै नै आकर्षित गरेको छ भनेदेखि चाहिँ पक्कै पनि आइदिनु होला, नभए ए फिल्म त राम्रो बनाएछ हेर्नै जान पाइएन भन्ने त्यो मनमा चाहिँ नहोस् तपाईँहरूको कसैको पनि। राम्रो चिजलाई होइन
एउटा त्यो डेन्जर ननिम्ताउनुहोस्। उहाँले जेठ 3 गते आउनुहोस् भन्नुहोस्, सबैजना जेठ 3 गते नआउनु, साथमा अनुकूल मिलाएर हेर्नु चाहिँ सबै आउनुपर्छ होइन, त्यही हो।
हजुर हजुर दाइ।
हजुर, मैले त भन्नुपर्ने कुरा त्यही हो। अर्को पटक चाहिँ हामी फेरि तेस्रो बनाउँदाखेरि चाहिँ चौथो बनाउनको लागि चाहिँ करोडपति दोस्रो भागमा आएर हामी सबै पैसा सिजन 2 को चाहिँ सबै पैसा जितेर हामी
सिजन 2
लुट्यो,
त्यसले फिल्म बनाउँछौँ अर्को पटक चाहिँ होइन
तयार गर्नुपर्छ दाइ, तयारी।
अब अहिले आजैबाटै लाग्नु पऱ्यो नि त्यसको लागि त।
भन्ने
अब।
त्यसको लागि
त्यो त हिँड्दाखेरि सब विचार गर्दै हिँड्नु पर्यो, के के कस्तो
तर यो
जे पनि क्वेसन आउन सक्छ।
तर बाँकी भनेको हाम्रो फिल्म यस्तै यस्तै रमाइलो फिल्म बनाएको छ।
जे पनि क्वेसन आउँछ।
त्यस कारणले तपाईँ आएर हेर्नुभयो भने तपाईँलाई नै यस्तै रमाइलो लाग्छ होला, जो अहिले हाम्रो कुराकानी भयो यस्तै।
त्यही नै अहिले हामी चलचित्रको थिममा रहेर करोडपति खेलियो है, कुराहरू पनि त्यस्तै नै भयो। हामी भएर भन्दा पनि चलचित्रको पात्रहरू भएर चाहिँ धेरै खेलियो होइन। अब त्यो त एकदम रमाइलो फिल गरियो, यो त एकदम छँदैछ।
जितियो होइन त, त्यो त छँदैछ। तर पनि अब जेठ 3 गते चाहिँ भन्नै पर्ने हुन्छ। जेठ 3 गतेबाट चाहिँ हलहरूमा अब तपाईँहरूले नि पहिले त एकदम मन पराउनु भएको चलचित्र हो जात्रा, त्यसैको सिक्वेल हो जात्रै जात्रा, बारम्बार भनिरहेको छौँ हामीले होइन। त्यसैले जात्रा जात्रा पनि जात्राभन्दा पनि अझ रमाइलो हुनेछ, यो कुरा चाहिँ विश्वास गर्नुहोस् होइन। अझ तपाईँ हाँस्नुहुन्छ, अझ रमाइलो लाग्छ, अझ छिटो सकिन्छ फिल्म जस्तो लाग्छ, अझ तपाईँलाई त्यो पहिले अन्तिममा चाहिँ ए भन्ने जस्तो हुँदैन, योपल्ट तपाईँलाई त्यस्तो पनि हुन्छ जस्तो लाग्दैन मलाई, एकदम ओ भनेर हिँड्नुहुन्छ।
सरप्राइज,
अब अरू सबै कुरा भन्यो भने त तपाईँलाई पनि मजा आउँदैन, तर अब धेरै कुराहरू छन् भन्दा पनि केही फरक त नपर्
अटाइ नअटाइ छ।
होइन। अनि त्यसैले
तर अब एउटा कुरा चाहिँ के भन्दा हुन्छ भने म एउटा कुरा चाहिँ के भन्छु भने जात्रा वानमा चाहिँ क्लाइमेक्स चाहिँ ठ्याक्क ठाउँमा सकिएको छैन, अलि अपुरो भयो भन्नेहरूका लागि पनि जात्रा र जात्रै जात्राको क्लाइमेक्स चाहिँ एउटै हो क्या। जात्रै जात्राको क्लाइमेक्स पनि जात्रै जात्रामा छ र जात्रै जात्राको क्लाइमेक्स त जात्रामा छँदै नै छ।
छ जात्रा छँदैछ
दुईटा क्लाइमेक्स एउटा बनेको छ।
यही भनौँ न यसरी, जात्रा भन्नेलाई जात्रा हेर्नेले त यो हेर्नै पर्यो,
एउटै फिल्म बनायो नि
पऱ्यो।
जात्रा नहेर्नेले यो झन् हेर्नु पर्यो, हो कि होइन? यो यसमा नयाँ नयाँ कुराहरू छ।
अझ नयाँ कुराहरू छ, धेरै राम्रो
त्यही हो। अब हामीले हाम्रो काम लगभग सकिसकेको स्थिति छ। अब अहिले तपाईँहरूलाई निम्तो गर्ने क्रममा यहाँ आइपुगेको हो, सबैलाई जानकारी दिउँ। भोलि नेपालमा फिल्म राम्रो बनेन भन्नुहुन्छ, अनि राम्रो फिल्म बने बेला हेरिदिनु भयो भने त्यो राम्रो बनाउनलाई पनि फेरि अरू प्रोत्साहन हुन्छ।
जाँगर।
अनि हामी त्यो प्रेज मात्रै गर्छौँ, कतिपय स्थिति हलमा पुग्दैनौँ, ए राम्रो बनाएछ अरे भन्ने हुन्छ। अनि अरे जाउँला जाउँला भन्दा भन्दै हाम्रो के हुन्छ भने धेरैवटा फिल्म लागिरहेको हुन्छ, सबैले स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। त्यही भएर जति सक्दो अनुकूल मिल्छ तपाईँहरूले जुन विश्वास गरिराख्नु भएको थियो योभन्दा अगाडि, योपालि पनि हामी विश्वास तोड्दैनौँ, किनभने जुन खालको हामीहरूले तपाईँहरूले गर्नुभएको भरोसालाई हामीहरूले एकदम च्यालेन्जको रूपमा स्वीकार गरेर यसपालि चाहिँ झन् अझै ठुलो क्यानभासमा अझै झन् धेरै पैसा पनि खर्च गरेर, अझै समय पनि धेरै खर्च गरेर, अब स्वास्थ्य पनि खर्च गरेर भनौँ भने अझ विपिनको खुट्टा त्यस्तो भयो हाम्रो सुटिङकै क्रममा विभिन्न बाधा व्यवधानका अडचनका बावजुद पनि हामी सफल भयौँ, हामी सफल भइसक्यौँ फिल्म बनाउनमा। अब बाँकी 50% सफल भइसक्यौँ, 50% बाँकी तपाईँहरूको हातमा छ। हलमा आइदिएर तपाईँले फेरि यस्तै फिल्म बना नि त भनेर तपाईँले माया गर्नुभयो र हलमा आइदिनु भयो भने फेरि अर्को फिल्म बनाउनको लागि हामीहरूलाई हौसला मिल्नेछ। सबैजनालाई निम्तो छ, हलमा सपरिवार भएर हेर्न मिल्छ। तपाईँले लाज अप्ठ्यारो दिदीबहिनी भाउजू आमा ल्याउन नमिल्ला कि भन्ने ठान्नै पर्दैन, एकदमै सबैजना सपरिवार हेर्न मिल्ने खालको मुभी बनाएको छौँ, सबैलाई निम्तो छ।
मैले पनि सबैलाई अनुरोध गर्छु, अब फिल्म राम्रो बनेको छ हाम्रो दृष्टिकोणबाट, हामीले पनि राम्रो गरेका छौँ, सबैले सबै कलाकारहरूको काम राम्रो लागेको छ मलाई। त्यसैले अब जेठ 3 गतेबाट एक हप्ताभित्रमा अधिकांश दर्शकहरू आएर हेरिदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ। र दोस्रो हप्ता, तेस्रो हप्ता, त्यसपछि त तपाईँहरूकै पोल्टामा
पोल्टामा
सरना
रहने कुरा हो।
ग्रहण गरे के अरे के चढाएको
त्यसैले यहाँहरूलाई हामी पहिलो हप्ता निम्ता गऱ्यौँ, सबै आएर फिल्म हेरिदिनु होला।
सरना
र यस्ता प्रड्युसरहरूलाई, हाम्रो डाइरेक्टर साहब, हाम्रो लेखक पनि हुनुहुन्छ, उहाँहरूलाई यस्तो रचनात्मक क्रिएटिभ फिल्महरू बनाउने हौसला यहाँहरूले पक्कै पनि प्रदान गरिदिनु हुनेछ। र राम्रो फिल्म उहाँहरूले बनाउनु भयो र हामीले खेल्न पायौँ भने हामी पनि भाग्यमानी हुनेछौँ भन्ने हामीलाई लागेको छ। धन्यवाद, यति नै हो।
ओके, आजको नायिका।
फिल्म सबैले हेर्न आउनुभन्दा पनि 10जना आएर 10जनाले तारिफ नगरी 9जनाले तारिफ गरिदिनु हो भने अर्को 18जना आउँथ्यो कि होइन? यदि फिल्म हेरेर तपाईँहरूलाई साँच्चैको राम्रो लाग्छ, चाहे 2जना आउनुहोस् चाहे 10जना आउनुहोस्, तर साँच्चैको राम्रो लाग्छ भने दिल खोलेर तारिफ गरिदिनुहोस्। किनकि हामी कुनै पनि चिजहरू बाटोमा सुन्दर चिज देख्यो भने आहा त्यो सुन्दर रहेछ एकपल्ट हेर न भन्न हामी सक्छौँ भने मुभी पनि कति राम्रो रहेछ नेपाली मुभी भनेर हामी एकदम नाक खुम्च्याउँछौँ, एकचोटि हेर न त भन्ने हामीले पनि मलाई मन परेको मुभी मेरो श्रीमानलाई मन नपर्न सक्छ, अरूलाई मन नपर्न सक्छ, तर मैले भन्न त सक्छु नि, एकचोटि हेरौँ न, हेर्दा के जान्छ र? यस्तै हो, अब हो ठिक, मैले तारिफ गरेको ठाउँमा अर्कोले तारिफ नगर्न नि सक्छ, तर हेरिदिएर एकपल्ट प्रोत्साहन दिनुभन्दा पनि हाम्रो पनि अधिकार हो तपाईँहरूलाई अधिकार आउनुहोस् भन्ने।
हेरेरै गाली गरौँ, नहेरी गाली गर्नुहुन्न।
त्यही भएर एकदम चुले निम्ता छ, आउनुहोस्, जति मनपर्छ दिल खोलेर तारिफ गर्नुहोस्, मन पर्दैन दिल खोलेर गाली गर्नुहोस्, हामी गाली ताली दुवै स्वीकार्छौँ।
ओके, जात्रै जात्रा
अन्तिममा के अरे एउटा डायलग सुनौँ न, रमाइलो पनि हुन्छ।
के डायलग भन्नुपर्ने हो तपाईँहरूलाई? थाहा त छ र काम छैन तपाईँहरूको, खालि डायलग डायलग डायलग।
के गर्नु खोज्नुभयो? म फणिन्द्र तिम्सिनालाई चिन्नु भएको छैन क्या हो? हँ, चुप लागेर जानुहोस् तपाईँहरू, हल्ला गर्नुहुन्छ भाइ बहिनीहरू।
जय दाई पनि के भन्नुहुन्छ?
म त भन्दिनँ।
जे भन्नु फिल्ममै भनिसकेका छौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।